कमेन्टभित्रको कमेन्ट। मेरो एकजना साथीले फोन गरेर मलाई भन्नुभयो कि मेरो लगभग 1 लाख फलोवर्स छन्, कमेन्ट पनि धेरै आउँछ, एङ्गेजमेन्ट रिच भ्युज पनि धेरै छ, मेरो राम्रो छ, यसरी फोन गरेर भन्नुभयो। अनि मैले भने कि तपाईँको कन्टेन्ट मोनिटाइजेसन आयो, तर मैले त्यसरी सोध्नुभन्दा अगाडि नै उहाँले बोलिसक्नु भएको रहेछ, मैले सुनिनँ। उहाँको कन्टेन्ट मोनिटाइजेसन अहिले पनि आएको छैन। अनि मैले सोधेँ, होइन अस्तिसम्म तपाईँको 5-10 हजार फलोवर्स थियो, यति चाँडो कसरी भयो त? उहाँले भन्नुभयो, हेर्नुहोस् फेसबुक चलाउन आइडिया चाहिन्छ, आइडिया छैन भने काम छैन भनेर भन्नुभयो। कस्तो आइडिया त? उहाँले भन्नुभएको कुरो म विस्तृत तपाईँलाई भन्दैछु। उहाँहरूले जस्तो एउटा कुनै पोस्ट अपलोड गर्नुभयो, त्यहाँ भन्नुभएको छ कि 5वटा कमेन्ट गर्नुहोस्, 5वटा फुल दिन्छु, 5वटा सेयर गर्नुहोस्, 10वटा फुल दिन्छु, रिप्लाई कमेन्ट गर्नुहोस्, रियाक्सन दिनुहोस्, यसरी फुल दिन्छु म भन्ने तरिकाले उहाँहरूले अघि बढ्नु भएछ। अर्को कुरो भयो कसैको प्रोफाइल प्रमोट गरिदिने, त्यसरी त्यसरी उहाँहरूले फुल पनि लिने दिने पनि गरिराख्नु भएको रहेछ। त्यो राम्रो कुरो हो, उहाँले कसैलाई प्रमोट गराउनु अघि बढाउनु राम्रो हो र त्यसरी नै अघि बढ्दै जाँदाखेरि अहिलेसम्म उहाँको कन्टेन्ट मोनिटाइजेसन प्रोफाइल इस्युदेखि विभिन्न इस्युहरू आइरहेको छ र उहाँले पाउनु भएको छैन। यसरी नै धेरै साथीहरूले मलाई धेरै गुनासो गरे, फोन गरे, यसरी यसरी मेरो प्रोफाइलहरू इस्यु आएको छ, के गर्नु, कन्टेन्ट मोनिटाइजेसन पाएको छुइनँ। र एकजना साथीले त भन्नुभयो कन्टेन्ट मोनिटाइजेसन पाए पनि र अरूको देखेर मैले अर्निङ पनि गरिराखेको थिएँ र त्यसरी प्रमोट गरेँ, फुल बाँड्न थालेँ, बाँड्दा बाँड्दै मेरो प्रोफाइल इस्यु त आयो आयो, त्यसबाट आउँदा पनि मेरो केही अर्निङ भइरहेको थियो, अहिले मोनिटाइज नै इस्यु आएको छ, त्यसरी भन्नुभयो। र अब के गर्ने त भने हेर्नुहोस्, त्यो त अब हामीले केही पनि गर्ने होइन, राम्ररी काम गर्नुहोस्। मोनिटाइज गइहाल्यो भनेदेखि 1देखि 1.5 वर्ष लाग्छ आउनलाई। त्यही भएर तपाईँहरूले फेसबुकको रुल्स र गाइडलाइन्स मानेर हिँड्नुहोस्, काम गर्नुहोस्, अनि काम गर्न मजा आउँछ। यो प्लेटफर्म भनेको कसैसँग रिसिभी र ईर्ष्या लिएर अघि बढ्छु भन्ने होइन, राम्रो आफूसँग जे जस्तो छ त्यसरी नै नियत राखेर जतिमा छ सबैलाई साथ दिँदै अघि बढ्नुपर्छ। कसैलाई लोभ देखाएर काम गरेर अघि बढ्न भनेको यहाँ गाह्रो छ। फेसबुक बुडबक छैन, फेसबुकले यत्रो मिलियन ट्रिलियन चलाएको छ भनेदेखि तपाईँ हामी जस्तालाई के हामी के गर्दैछौँ उसलाई थाहा छैन, सबै छ। फेसबुकलाई पाइला पाइलामा तपाईँ के बोल्नु हुँदैछ, के सोच्नु हुँदैछ त्यो सबै थाहा छ। त्यसैले फेसबुक बुडबक छैन। फेसबुकलाई बुडबक बनाउन खोज्नुभयो भने तपाईँहरू आफै बुडबक हुनुहुन्छ। त्यही भएर राम्ररी काम गर्दै जानुहोस्। धन्यवाद छ। म नारायण बस्नेत, काठमाडौँ नेपालबाट। राम्रो लाग्यो भने सेयर गर्नुहोस् र केही जानकारी लिनु छ भने आउनुहोस्। धन्यवाद।